गवाई सुनाउने प्रिय मित्र सबैलाई जय मसीह छ र हजुरलाई स्वागत छ यो भिडियो गवाई सुन्नुको लागि। र भिडियो गवाई रहेको छ यस भागमा पवित्र स्वर्ग राज्यको परमेश्वर र प्रभु येशू ख्रीष्टको साक्षी Christian.com रहेको छ। र यो टपिकको अर्थ हो प्रभु येशूको सुसमाचारमा विश्वास गरेर परमेश्वरमा फर्किनु भएका क्रिस्चियन जनहरूको लागि र साक्षी हो भन्ने कुराहरू। स्वर्ग राज्यको साक्षी चाहिँ क्रिस्चियन जनहरू हो, किनकि स्वर्गमा रहनुहुने परमेश्वरको परमप्रभु परमेश्वरको प्रशंसा, महिमा, आराधना, वर्सिप गरिराखेको छ चर्चमा। अनि गवाही चाहिँ क्रिस्चियनहरू हो भन्ने प्रमाणितको लागि मर्कूस 1:16 भन्छ परमेश्वरको राज्य नजिक आएको छ, 15ले भन्छ परमेश्वरको राज्य नजिक आएको छ, सुसमाचारमा विश्वास गर र परमेश्वर पश्चाताप गर भनेर भनिएको छ प्रभु येशूले। र यसरी नै हामी विश्वासी जनहरू चाहिँ परमेश्वरमा, आफ्नै परमेश्वरमा फर्केका जनहरू हौँ। र अब फर्केका जनहरू हामी हौँ भन्छौँ भने हाम्रो प्रमाण के छ त? है, प्रमाण के छ हामी देखाउने त भने हाम्रो हातमा पवित्र बाइबल छ र बाइबलमा वचन छ, पढेर सुनाउने हो र अनि काम देखाउने हो। अब काम चाहिँ के देखाउने भन्दाखेरि अहिले 7वटा देशको पास्टर पास्टरनी प्रभुको सेवकहरूले शक्तिशाली चङ्गाईको सेवकाई गरिनु भएको छ र बडो आनन्दको कुरा छ। र प्रभु येशूले भन्नुभएको छ यूहन्ना 17:10 मेरो महिमा तिनीहरूमा प्रकट भएको छ भनेर पहिल्यै बोलिराख्नु भएको छ। र अनि उहाँको महिमा प्रकट भएपछि के के महिमाहरू छ त भन्ने कुराहरू उहाँहरूद्वारा हामी देख्न सक्नेछौँ। र पवित्र आत्मा आउनु भएपछि शक्ति पाउनेछौँ है। अनि यो कुराहरू छ। तपाईँले पवित्र आत्मालाई हेला नगरेपछि यो शक्ति पाउँछ र आदि पाप बोकेर कहिले पनि सक्दैन। मत्ती 12:31 र 32 वचनले हेरिहाल्नुहोस्। ईश्वर निन्दा गर्ने क्षमा छ, मानिसको पुत्रलाई इन्कार गर्ने क्षमा छ, र पवित्र आत्मालाई इन्कार गर्ने यस युगमा र आउँदो युगमा पनि क्षमा हुने छैन भनेको छ। अनि आदि पाप बोकेर स्वर्ग जान सक्छ आत्माहरू? शरीरले गए मात्रै हो। वैज्ञानिक जस्तो जुनमा पुग्यो अरे, घाममा पुग्यो अरे भन्ने कुरा छ नि, त्यसरी गए मात्रै होला। र भने सिधा वचन हामीले जानुपर्छ। त्यसरी नै अब हामी हेर्दै जाँदाखेरि उहाँहरूले गर्नुभएका यी शक्तिशाली सेवकाई पवित्र आत्माको भरपुरीमा गर्नुभएको छ। र जसले स्वर्गमा हुने पितालाई महिमित तुल्याउँछ उसैले पाउने शक्ति हो। प्रभु येशूले के भन्नुभएको छ यो लुका 11:5 लिएर 13 सम्ममा के भन्छ? पवित्र आत्मा मागा भनेको छ। खुरुन्दार दैलो ढोकढकाएको कारणले गर्दाखेरि चाहिँ पिताले असल गरी पवित्र आत्मा दिनेछ भनेको छ। दुष्ट भएर पनि आफ्नो छोरालाई, छोराछोरीलाई असल चिज दिन जान्दछ भने स्वर्गमा हुने पिताले झन् कति असल गरेर पवित्र आत्मा दिनुहुनेछ भनेको छ। प्रभु येशूको वचन सही छ, हाम्रो जीवनमा प्रभाव छ। र लुका 10:2 फसलको प्रभुलाई प्रार्थना गर ताकि खेतालाहरू पठाइदिउन् भनेको छ। स्वर्गदूतहरू, खेतालाहरू, पवित्र आत्माहरू हुनेछ। फेरि कसरी प्रभुले पठाउने भन्ने कुरा, जोसँग छ त्यसलाई म आज दिनेछु, जोसँग छैन त्योसँग भए पनि खोसिनेछु भनेको, खोज्नेछु भन्दैछ। लुका 19:24, 25, 26 गएर हेर्नु त, खोज्नेछु भन्दैछ। तपाईँहरूकोमा यदि पवित्र आत्माको शक्ति छैन, चङ्गाइ भइरहेको छैन भने तपाईँबाट शक्ति खोसिएको छ, अलरेडी खोसिएको छ। त्यसको लागि प्रभुलाई, येशूलाई महिमित तुल्याउनुपर्छ। प्रभु म तपाईँलाई देख्न चाहन्छु, प्रभु म तपाईँलाई प्रेम गर्छु, तपाईँलाई म आत्माद्वारा देख्न चाहन्छु। मेरो चाहिँ प्रार्थना त्यो प्रकारको, तपाईँलाई म देख्न चाहन्छु। मत्ती 18:20 तपाईँको उपस्थिति मेरो उपस्थिति रहेर म तपाईँको सङ्गति गर्छु प्रभु।
भन्ने खालको सुरुदेखि मेरो प्रार्थना त्यसरी थियो। र त्यसरी नै गरेर आउँदाखेरि देखेरै छाड्यौँ मैले प्रभु यीशुलाई आत्माद्वारा, शरीरबाट होइन। आत्माद्वारा हामी स्वर्ग देख्छौँ, कोही बेला नर्क पनि देख्छौँ, कोही बेला मण्डली देख्छौँ, कोही बेला प्रभुलाई देख्छौँ, प्रभुको आत्मालाई, शरीरबाट होइन। त्यसरी नै काम पुरा भएर जान्छ प्रियजनहरू। र तपाईँलाई मैले मेन कुराहरू मैले बताइसकेँ। अब पवित्र आत्मा रिसिभ गरेको व्यक्तिहरूद्वारा पावरफुल चङ्गाई गरेको भिडियोलाई हामी हेरौँ है, अलौकिक शक्तिले हेरौँ। हात देखाउँदाखेरि ऊ पर मान्छे छ, यताबाट हात देखाउँदा बर्खाङ लडिजाने, त्यस्तो शक्तिले हेरौँ र पवित्र आत्माको भरपुरीमा भएको कुराहरू हेरौँ र अनि पछाडि कुरा गरौँ है। त्यहाँदेखि हो होइन मैले दिएको गवाही तपाईँलाई थाहा हुनेछ। जाउँ हामी अगाडि बढौँ।
3, touch Holy Spirit. In the name of Jesus. Touch Holy Ghost. Touch out. Touch Holy Spirit. In the mighty name of Jesus. Touch Holy Ghost. Touch out. Touch Holy Spirit. Touch Holy Ghost. Touch Holy Ghost. क्योंकि जब इसमें आप सामर्थ्य है, हाँ, तो आपके कपड़ों में भी सामर्थ्य है, आपकी रुमालों में भी सामर्थ्य है।
Amen. Amen.
और जब ये आप बीमारों पे रखोगे जाके, वो हील हो जाएंगे।
Amen. Amen.
जिस जगह पे आपको डर लगता है, आपने वहां रखना है जाके, आपको प्रभु की प्रेजेंस उतरेगी उस जगह पे।
Oh yes, Lord.
अब देखेंगे आज। हालेलुया।
Hallelujah.
तैयार है?
Oh yes.
बोलो प्रभु मैं भरने के लिए तैयार हूँ। हालेलुया। 1, 2, 3, touch Holy Spirit. In the name of Jesus. In the name of Jesus.
Oh Jesus, thank you.
भर जाओ, भर जाओ, आग से, आग से, आग से।
Receive the fire. Anointing, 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 anointing. पूरी तरह आ रही है। Receive, receive, receive. ये तेरे ऊपर आ रहा है मोनिका, रिसीव कर। आंखें खोलो, receive कर। Receive, receive anointing, receive anointing, anointing. ये ले टच, ये ले टच, ले ले, ले ले यीशु के नाम। ये ले टच, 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 फायर। ओ ओ ओ ओ, आने दे, आने दे उसे अपने ऊपर, आने दे उसे। ऑनलाइन रिसीव कर। अनॉइंटिंग, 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 अभिषेक आई, अनॉइंटिंग, अनॉइंटिंग। ये तुझे नया कर दे, ये तुझे नया कर दे, ये तुझे।
अब म यहाँबाट एकैचोटि प्रार्थना गर्नेछु। या अचम्मको काम भइसकेको छ। आउनुहोस् है, आउनुहोस् है, अगाडि आउनुहोस्, सब अगाडि आउनुहोस्। अब आश्चर्यको काम खोज्नुभन्दा पनि तपाईँको हृदय बाँच्नु ठुलो कुरो हो। यीशुमा चङ्गाई छ, यीशुमा छुटकारा छ, यीशुमा शान्ति छ, येशूमा सब थोक छ। हात उठाउनु, हात, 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 हात। लड्न सक्नुहुन्छ है तपाईँहरू, कोही लड्न सक्छ है? र अभिषेक आउँदैछ है, र अभिषेक आएको छ है, अभिषेक, अभिषेक। छुटकारा, छुटकारा, अभिषेक, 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 कर, कर। आउँदैछ।
हो हो, यो हातको नसाहरू, यो हात चल्नु हुँदै थिएन होइन, यो नसाहरू नसा अहिले यो हात चलेको चाहिँ मलाई भर्खरदेखि नै यस्तो हुँदैछ, तर अहिले फेरि निको हुँदैछ, मलाई ठिक हुँदैछ अहिले।
पक्कै हो, साँच्चै हो। कति भयो हात चलेको? अहिले ठिक भयो? प्रभुलाई ताली भयो।
Mighty clap to our
प्रभुलाई ताली देख्यो।
I was afraid of bring the fear.
अहिले दुष्टले लड्छ।
Evil. मलाई पनि मुटु रोग
भएको 12 वर्ष भयो।
कति भयो यस्तो भएको? अनि तपाईँ यहाँ आएर अहिले के भयो?
अहिले चाहिँ यहाँ आराधना अगुवाई हुँदा हुँदै चाहिँ मलाई एकदमै बाक्साभित्र बसे जस्तो भयो। अनि कानहरू पुरै बन्द भयो। म घोडा टेकेँ, आराधना गर्दा गर्दै घोडा टेकेँ। अनि जब तुराईको स्वरमा चाहिँ जसको मुटुको रोग छ ऊ चाहिँ चङ्गाइ हुन्छ भनेको सुन्ने बित्तिकै म जुरुक्क उठेर मैले हात राखेँ। हात राखेर आँखा बन्द गर्ने बित्तिकै मेरो मुटुको धड्कन चाहिँ जोड जोड चलिरहेको थियो। मलाई डरहरू लागिरहेको थियो, खुट्टाहरू एकदम कामिराखेको थियो। भरे एकदमै चङ्गाइको महसुस भयो कि मेरो मुटु पनि कन्ट्रोलमा आयो र मलाई डर भनेको अलिकति पनि लागेको छैन।
हालेलुया।
अनि नमस्कार।
In the precordial area. So this was the stab wound was here, but you see it's been sutured. They put a urinary catheter. After the catheter was removed, he lost the ability to urinate on his own. He became incontinent. Napkin, his baby's diaper.
I believe.
She was involved in a motor vehicle accident in January last year. She was a passenger in the vehicle, and she says in the accident she sustained a fracture of 4 ribs on the right side.
4 ribs?
4 ribs were broken on the right side, yeah. And also a fracture to her thoracic spine. So now she's got constant pain. The reason she's sitting like this is that it looks like it was stitched fairly recently.
So this is recent, right?
Yes.
Because I can see it.
Yes, the blue.
This blue thing.
As the man of Jesus.
Maya.
The solution. The traditional healer is to help him. That he wants Jesus now.
16 आयत में हम पढ़ेंगे तो यूहन्ना ने सबसे कहा, मैं तुम्हें पानी से बैप्टाइज देता हूं, बपतिस्मा देता हूं, परंतु वह आने वाला है जो मुझसे शक्तिमान है। मैं इस योग्य में नहीं कि उसके जूतों का बांध खोल सकूं। वह तुम्हें पवित्र आत्मा और आग से बपतिस्मा देगा। आज आप इस चर्च में वचन सुनने नहीं आए हो, आग से बपतिस्मा लेने के लिए आए हो। मैंने कहा होली गोस्ट फायर से। ओ जीसस जीसस जीसस। बपतिस्मा शुरू हो चुका है आपका यीशु मसीह के नाम में। मैंने कहा होली गोस्ट फायर का बपतिस्मा शुरू हो चुका है। ले लो, रिसीव। बंदूका, Catch fire!
Lift your hands.
Emeljétek fel a kezeteket.
Linda, gotta come on.
És Isten ereje rájuk fog szállni.
Start over there in the corner.
Kezd itt a szélénél.
Touch them.
Érintsd meg őket!
Come here, Linda.
Gyere ide, Linda!
What happened?
Mi történt?
Érzés, hogy felrobbanna bennem egy bomba, egy olyan.
What's she say?
Just like a bomb was going up in me.
Now, I did that to inside of her.
És Jézus ott él ő benne is.
She believes in Jesus.
És hisz Jézusban.
Jesus has given her power.
És Jézus adott neki erőt.
I'm trying to illustrate a point to you today.
És szerettem volna illusztrálni egy hány éves vagy? 7.5.
Do you love Jesus?
Szereted Jézust? Yes.
Lord, I thank you for your anointing on this little one, even from an early age.
Uram, köszönöm neked a te kenetedet ezen a kislányon. Köszönöm, hogy ilyen korán.
Hallelujah.
Halleluja.
Come here, baby.
Gyere ide velem.
5, 6, 7. Come here.
6 heten gyertek ide.
Come here, sweetie pie.
Gyere, kicsi.
Line them up in straight line.
Álljatok meg egyenes vonalban.
Straight line.
Egyenes vonalban. De ne úgy, mert fordítva inkább.
Come forward. Come forward. Come.
Gyertek előrébb.
Come. Lift your hands.
Emeljétek fel a kezeteket, érintsd meg a hasukat, és mondjad a Jézus nevében.
Just touch them on their bellies and say, in the name of Jesus, the power of God will touch them. Lay hands on that lady. Lay hands on that lady.
Arra a nénére is tedd rá a kezedet.
Now, I do that to illustrate a point to you.
Tehát ez csak illusztráció volt.
Come here.
Gyere te is ide.
Because revival is going to hit. How old are you?
Hány éves vagy?
Huh?
12.
12. Glory to God. Mamba damba bamba bamba dena. Savromba namba dena. 1, 2, 3, 4, 5, 6, 7, 8, 9. Come here.
9-en, gyertek ide.
Line up across here.
Álljatok meg egy sorban. Mi a neved?
Huh?
Simon Peter.
Simon Peter.
Emeljétek fel a kezeteket.
I need more ushers here.
Segítők még jöjjenek, segítsetek.
I need more ushers.
Segítők.
Just go and lay your hands on them. Say in the name of Jesus.
Menj, tedd rájuk a kezedet, és mondjad a Jézus nevében.
And when you do, the power of God will come on.
Isten ereje rájuk fog szállni.
Come here.
Gyere csak ide!
What happened?
Mi történt?
Tell the people.
Meséld el.
Nagyon jó volt, és
Possible in this world? Well, it is practically true, and every day we get. So without further ado, let's look at 10 cases prophesied that he saw someone looking for a child and they agree as he was searching for the fruit of the womb.
I am seeing a woman. I am seeing this woman who is Joy. Who is Joy? Joy. Joy, Joy.
Joy.
Joy. Who is Joy?
I don't know her.
Huh?
Who is Joy? Somebody looking for, I'm seeing somebody looking for baby. You are.
Like father, like son.
I'm seeing you are looking for one thing. That is baby.
Yes, sir.
You are looking for baby.
Yes, sir.
You never receive children.
No.
Come, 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 come.
Oh.
Stand there.
Practical.
After I
Look at that. You don't start. You don't start.
I never start. You are going to receive children. Children, you are sick. Receive from Bayelsa State. As I'm talking to you.
Power.
Hey. Fire, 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 fire. Ah, ah. Bring him up, bring him up, bring him up, bring him up, bring him up. Bring him up, bring him up, bring him up, bring him up.
Oh.
Free in Jesus' name.
Amen.
Now.
Blow, blow. Prophesy.
Hey.
What's that? What's that? What, madam, what's that?
So this is your mother.
Hey, madam.
This is poster.
This is your mother.
Yes, sir.
Madam, hey, madam, madam, listen. What the young boy, the young angel is now saying, is it true?
Yes, sir.
It's true.
Yes, sir.
What happened to your mother?
Only one day, she complained that the hair is paining her. Just like that in the night, she just died.
Do you know him?
No, sir.
Do you know him?
No, sir.
Have you met him before?
No, sir.
Have you met him before?
No, sir.
And he's talking about something about barrenness. Prophetic sharpshooter. Oh, yes. Is it true?
Is it true?
Is it true?
Is it true?
Yes, sir.
Is it true?
Second of June.
Can I pull? Pull! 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 Barrenness. For you too. Is it true? Is it true? Can I pull?
बाहर आ जाओ, मैं बोल रहा हूं और निकल रही है वो। यीशु मसीह ने कहा लाजर निकला, और उसमें से वो स्पिरिट निकल गई और वो जिंदा हो गया। मैं कह रहा हूं कि अगर इसी समय वो खिलाए पिलाई वाली आत्मा बाहर आ रही है आप में से। अभी छोड़ दे उनको। यहाँ देने लगे, बहरे सुनने लगे। निकल आओ, निकल आओ, बाहर निकालो, बाहर आओ, निकल आओ, निकल आओ, निकल आओ। शुगर बाहर, थायराइड डालने वाली बाहर आ जाओ, दौड़ाओ, निकल आओ, निकल आओ, निकल।
Leave her. Leave her. Leave her. This is deliverance taking place. Yes, you have her. Leave her. Thank you, God. Thank you, God. Come here in Jesus' name. Come here. Out of his body. You must go now.
Thank you, Jesus. His power is here right now. It is time now for your deliverance and your family's deliverance.
I break every generational curse off of you.
हेर्नुहोस् त, झन् अब तिखारिएर के के भयो भने डरको छैन। आत्मा तपाईँहरूले पाउनु भएको छ र कसैको लागि के गर्नलाई डर लाग्छ भने चाहिँ झुट्ट हो त्यो। तपाईँले पवित्र आत्मा पाएको छैन, पवित्र आत्मा पाउनै भएको छैन। हिजो लगाइन 3 जना कोरोना पोजिटिभलाई यो मान्छेले हात राखेर प्रार्थना गरेको, उनीहरू भागेर आएको यहाँ समातेर के को सर छ, के को इन्फेक्सन, खै त जाति भयो त यीशु भनेर ल हेर्नु त अब होइन। हेर्नुहोस् तपाईँले, प्रभु सरी भन्नुहोस्। पवित्र आत्मा चाहिँ डरको आत्मा होइन है, साहसको आत्मा हो। भरेर अहिले त झन् अब तिखारिएर के के भयो भने डर छैन भने नानी दियो चिसो न चिसो हुँदो रहेछ, कक्रक्कै परेको, एउटा त्यो कात्रोले त बेरेको हो भनेर भनेको चाहिँ मलाई पक्का थाहा छ। यसो गरेर त्यति भन्दाखेरि चाहिँ मेरो आँखा बन्दै छ, त्यो नानीको खुट्टा लरक्क हल्लियो क्या। म त तर्सिएछु अथवा मेरो ध्यानै भङ्ग भयो। भुलुक्क आँखा खोलेछु मैले, हेरेको त त्यो नानी त आँखा टुलटुल घुमाइ पो रहेछ, खुट्टा त अघि सिधा थियो लरक्कै पो भएछ, सिधा थियो नि यसो भएछ होइन। यसो राम्रो हेरेर के भयो यो, मरेको भए त ठिकै छ त, फेरि मान्छे त नानी त ठिकै छ। त्यो आमा चाहिँ र बाउ चाहिँ रोइरहेछ रोइरहेछ। मलाई मार्नुको लागि आउनेहरू चाहिँ सबै डन्ठा बोकेर यसरी यसो उनीहरूलाई हेरेको, उनीहरू पनि हेरेको हेरेको स्ट्याचु भएर बसिरहेको छ। हो दाइ, तपाईँको नानी त ठिकै छ त। हतार हतार उनीहरू बुढाबुढीले आँखा खोलेर हेरेको त नानी त टुलटुल हेरिरहेछ। लु लिनुहोस्, नानी त ठिकै रहेछ त भने। अनि उनीहरूलाई थाहा भयो नि प्रभु यीशुले ठिक भयो, मरेको हो नि त, सर्टिफिकेट छ। अनि यति साह्रो खुसीले रुयो क्या। अनि मैले त्यो मलाई मार्न आउने दाजुभाइलाई भने, हो दाइ नानी त ठिकै रहेछ त, मैले प्रभु यीशुले ठिक पाऱ्यो भनिनँ नि, फेरि ठिकै रहेछ त ऊ भनेर। होइन होइन भाइ, हामीलाई थाहा भयो नि तिमीले छुँदै त्यो नानी हल्लिएको, तिम्रो यीशु चाहिँ नि साँच्चै तिमीले भनेको छ नि, यीशु चाहिँ साँच्चै सत्य रहेछ भाइ। लु आजसम्म चाहिँ हामीले हाम्रो देउता देवीले चाहिँ यस्तो गरेको चाहिँ हामीले देखेन भाइ, तिम्रो यीशु चाहिँ एकदम पक्का रहेछ। तिमी त त्यसै हामीले पागल भनेको त तिमी आज उसको ज्ञानमा पो तिमी त यस्तो भएको रहेछ त, र साँचो कुरो रहेछ भाइ। लु अब चाहिँ कसरी हामी पनि इसाई हुनुपर्ने हो, बनाइदियो भाइ हामीलाई इसाई पो भन्छ होइन। अनि एक्साइटेड भइराखेको छ होइन, यसलाई छोड्दैन भाइ हामी भन्दैछ। आमामामा उनीहरूको एक्साइटेड, तँलाई कसरी बप्तिस्मा लिएको थियो तैँले, त्यही अनुसार गरिदिए भन्न थाल्यो। हो लगेर पास्टर पनि होइन के पनि होइन, 40 दिनको विश्वासी त हो होइन, 40 देखि चाहिँ अलिकति माथि पुगेको थियो।
हेर्नुभयो तपाईँले चङ्गाई भिडियो हेर्नुभयो होइन, कति रहस्यको कुराहरू छ। प्रभु येशूले भन्नुभएको छ मर्कूस 4:11 परमेश्वरको राज्यको रहस्य मैले तिमीहरूलाई दिएको छु भनेर भन्नुभएको छ। परमेश्वरको राज्यको रहस्य चाहिँ यो हो, जस्तो तसै रोगी बिरामी निको हुनेछ। तपाईँले पुरानो नियममा प्रभु येशू नजन्मिकन पुरानो नियममा तपाईँले पाउनुहुनेछ। प्रस्थान 23:25 परमेश्वरलाई आराधना गर भनेर भनेको थियो। अनि परमेश्वरलाई आराधना गर भनेको छ। अनि परमेश्वरको तर्फबाट त्यहाँ बोलिएको छ, म तिनीहरूको रोगहरू हटाइदिनेछु भनेको छ। यर्मिया 33:6 पदमा भनेको छ, म तिनीहरूको प्रजाहरूलाई म निको पार्नेछु भनेको छ। परमेश्वर पिताले नै भन्दै आएको छ। र मैले अघि भन्दै थिएँ परमेश्वर पितालाई महिमित तुल्याउनुपर्छ भनेर, परमेश्वर पितालाई पिता भनेर प्रार्थना गर्नुपर्छ। पवित्र आत्मा माग्नुको लागि चाहिँ पिता भन्नुपर्छ। कसरी प्रभु येशूको रगत पिएर हामी एक भएका छौँ, प्रभुसँग एक करार भएका छौँ भनेर भन्छौँ भने प्रभु येशूले पिता भन्दाखेरि पितै भन्नुपर्छ नि। तपाईँको दाजुले पिता भन्दाखेरि चाहिँ तपाईँ चाहिँ अङ्कल भन्दा भएर बडा भन्दा पनि भएर फेरि होइन, तपाईँको दाजुको बाउ त तपाईँको भाइको त बाउ नै हो त। अनि उहाँले चाहिँ भन्नु त मत्ती 12:47बाट 50 सम्म को मेरो दाजु, को मेरो भाइ, को मेरो आमा, कोही चिन्दिनँ। जसले स्वर्गमा हुने मेरो पिताको इच्छा पुरा पालन गर्छ, पिताको इच्छा पालन गर्छ तिनीहरू मेरो भाइहरू हुन्, बहिनीहरू हुन्, आमा हुन् भनेको छ। र अहिले हामीलाई भाइ भन्दछ येशू प्रभुले। मलाई कैयौँचोटि भाइ भनेर उहाँले बोल्नुभएको छ, तिमी चाहिँ मेरो भाइ हो भन्नुभएको छ। यसरी हामीले सिद्ध गवाही दिनुपर्छ र अनि पो पवित्र आत्माको शक्ति पाउँछ र यस्तो खालको सेवकाई गर्न सक्ने क्षमता हुन्छ। र जतिले प्रभु येशूले पाएको छैन, तपाईँ प्रभु येशूलाई विश्वास गर्नुहोस्, पिता पुत्र पवित्र आत्मालाई विश्वास गर्नुहोस् र सधैँ उहाँको तिनैको आराधना गर्नुहोस्, महिमा गर्नुहोस्, तब तपाईँको जीवनमा यो कुराहरू उत्रि आउनेछ र यही काम गर्न सक्नुहुनेछ। र तपाईँलाई भन्नुपर्दा मत्ती 7:6 सपोर्टरको लागि, मर्कुस 11:22, मत्ती 5:17, अनि उता जानुहोस् फेरि यशायाह 66:2, अनि लेवी 11:1 2 3 7 44 45 वचन। म परमप्रभु परमेश्वर पवित्र छु, तिमीहरू पवित्र हौ भनेर इजरायललाई भनेको थियो। उहाँले त्यो कुरा काम गरेर अर्को 3जना व्यक्तिलाई जीवितै उठाउनु पनि भयो येशू प्रभुसँग, एलिया, हनक 3जनालाई उठाउनु भयो। र यस बेलामा चाहिँ नयाँ करारमा चाहिँ आत्मालाई उठाउनु पर्ने कुराहरूमा रहेको छ। यूहन्ना 5:24 वचनलाई लिनुहोस्, तपाईँले कसरी बुझ्नुहुन्छ? मृत्युदेखि जीवनमा प्रवेश गर्नेछ भन्ने छ अनन्त जीवन पाउने व्यक्तिले चाहिँ। र त्यसरी नै हामीले त्यो वचनलाई रिसिभ गर्नुभयो भने तपाईँले पनि इजी यो काम गर्न सक्नुहुनेछ। प्रभु येशूले के भन्नुभयो भने यो खाने बारेमा मैले सोच्दै गर्दाखेरि यस्तो खान्छ पो, नभए प्रभुको महिमा देख्ने थियो भन्दाखेरि नखाओस् म त्यही त, म तिनीहरूमाथि महिमा काम गर्छु गर्दिनँ भनेर बोल्नुभयो। नखाने चाहिँ बचाइनेछ भन्नुभयो। अर्को भागमा मैले सोच्दै गर्दाखेरि त भनेदेखि प्रभु येशूकै इच्छा पनि खानेहरूमाथि रहेछ र तर विश्वासीले नाम पाउन सक्नुहुन्छ, आत्मामा स्वर्ग देख्न चाहन्छ, पवित्र आत्माको काम चाहनुहुन्छ, तपाईँको बिमार छ त्यो निको हुन चाहन्छ भने यस्तो सादा रूप हुन्छ विश्वासीहरूको, पोते लाउनु हुँदैन। नर्क लाने साइन चाहिँ त्यो हो, नर्क पोते लाउने आमै नरक जाँदै गरेको देखाउनु भएको छ, अनि नरकको आगोले घेरेको पनि देखाएको छ। पवित्र आत्माको काम हो यो चाहिँ। यस्तै रूपमा हुनुपर्छ, पोते लाउनु हुँदैन अनि त्यो कुरा खानु हुँदैन। तपाईँ स्वर्ग जाने बाटो चिन्नु हुनेछ, तपाईँले साँच्ची नै रहेछ भन्ने कुरा तपाईँले थाहा पाउनुहुनेछ। र भने प्रभु येशूको महिमा र परमेश्वरको महिमा तपाईँको जीवनमा उदाउन सकेको होस्। परमेश्वरलाई पिता भन्नुहोस्, प्रभु येशूलाई स्वीकार गर्नुहोस्, पवित्र आत्मालाई स्वीकार गर्नुहोस्, सेवा गर्नुहोस्, तपाईँको ठाउँमा भलाइ गर्नुहोस्। मलाई कमेन्ट सेक्सनमा नाम र फोन नम्बर दिनुहोस्, देशको नाम दिनुहोस्, म हेर्दै गरौँला, पाएछु नम्बर भने फोन गरौँला तपाईँलाई। म प्रभुको प्रकाश दर्शन, स्वर्ग राज्य 8पल्ट देखेका, नर्कको कुरा देखेका, प्रभु येशूलाई आत्माबाट 70पल्टभन्दा बढी भएको कुरा देखेका, यो गवाही म तपाईँलाई अझै पनि सहायता पुऱ्याउला र भन्दै खुसी कुराहरू बताउँला। र यो विशेष गरेर यो गवाही बताउन तपाईँले नछोड्नुहोला। प्रभु नपाउने व्यक्तिमा जाँदाखेरि चाहिँ र उनीहरूले सोद्धा कठिन गर्दाखेरि धर्म परिवर्तन गर्नु तिमीहरू भनेर क्रिस्चियनलाई भन्यो भने होइन होइन, धर्म परिवर्तन हामीले गरेको होइन, किनभने हामी त प्रभु येशूको सुसमाचार विश्वास गरेर सृष्टिकर्ता परमेश्वरमा फर्केको रहेछौँ न। हामी त सृष्टिकर्ता परमेश्वर कहाँ रहनुहुन्छ त? पवित्र स्वर्ग राज्यमा रहनु हुँदो रहेछ। उहाँमा फर्केर हामी चाहिँ उहाँको आराधना गरेको रहेछौँ नि त। आत्मा र सत्यतामा आराधना गर्नुपर्ने रहेछ। अनि बलि त उहाँले पहिल्यै चाहनुहुँदो रहेछ, प्रभु नजन्मिकनै पहिल्यै चाहनुहुँदो रहेछ। मलाई धन्यवादको बलि दिए भनेर लेखेको छ भजनसङ्ग्रह 50:14। अनि त्यही वचन अनुसार अहिलेको विश्वासीहरूले सेवा गर्दछौँ भनेर त्यो प्रकारले भन्नु त हामी परमेश्वरमा फर्केका, हामी स्वर्ग राज्यको साक्षीहरू हौँ भनौँ। पवित्र स्वर्ग राज्यको परमेश्वर र प्रभु येशू ख्रीष्टको साक्षी .com लेखेको छ। साक्षी चाहिँ को भन्दाखेरि चाहिँ क्रिस्चियन मण्डलीहरू। र यसरी जान्नुहोस्, तपाईँलाई धेरै सजिलो हुन्छ, गाह्रो साह्रो पर्दैन। र प्रभुलाई धन्यवाद र महिमा भएको होस्। तपाईँहरूलाई पनि धन्यवाद र फेरि भेटौँला। जय मसीह। प्रार्थना र उपवास गर्नुहोला। आमेन।